पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 0। पछिल्लो 24 घण्टामा थप 246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमण मुक्त हुनेको संख्या 347, सक्रिय संक्रमितको संख्या 6921। राप्रपा अध्यक्षका लागि थापा र लिङ्देनले दिए उम्मेदवारी। राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि नेतृत्वदायी भूमिका खेल्ने भनाई। कंग्रेस महाधिवेशनबाट जनताको मन जित्ने नेतृत्व चयन गर्नुपर्ने देउवाको भनाई। विकास र समृद्धिको नेतृत्व कंग्रेसले मात्रै गर्न सक्ने दावी। संसदको आगामी बैठक पनि चल्न नदिने एमाले अध्यक्ष ओलीको भनाई। छिटो निर्वाचन गराउन माग। 40 दिनपछि सर्वोच्च अदालत पूर्ण रूपमा सुचारू। आन्दोलनरत न्यायाधीश र कानुन व्यवसायी काममा फर्किए। माओवादीद्वारा विधान परिमार्जन गर्न 5 सदस्यीय उपसमिति गठन। राष्ट्रिय सम्मेलनको प्रतिनिधि थप गर्ने जिम्मा अध्यक्ष दाहाललाई। निर्वाचन आयोगद्वारा आजदेखि मतदाता नामावली सङ्कलन सुरु। आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था। काठमाडौँको सोह्रखुट्टे नयाँ बजारमा रहेको एक ब्ल्याङ्केटको गोदाममा आग लागि क्षतिको विवरण आउन बाँकी। शिवालयहरूमा सतबीज छरेर शुक्रबार देशभर बाला चतुर्दशी पर्व मनाइयो। सतबीज छर्नेको घुइँचो। पर्वतका विभिन्न धार्मिक तीर्थस्थलमा सतबीज छर्नेको घुइँचो। स्वर्गवासपछि भोकै मर्नु नपर्ने धार्मिक आस्था र मान्यता। मौद्रिक नीतिको समीक्षापछि शेयर बजारमा लगातार गिरावट। एक सातामा नेप्से 145 अङ्कले घटेर 2600 बिन्दुभन्दा तल। झापामा क्यान्सरका बिरामी दैनिक थपिँदै, पहिचान र उपचारमा भने राज्य उदासीन। 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि मनाइयो। दिवस भने कर्मकाण्डमा सीमित भएको बागलुङका सरोकारवालाको गुनासो। ओमिक्रोनको जोखिम बढेको भन्दै दक्षिण अफ्रिका सहित 9 देशबाट नेपाल आउन प्रतिबन्ध। जोखिमयुक्त मुलुकमा अनावश्यक यात्रा नगर्न सरकारको आग्रह। सिभिल सहकारीले ठगी गरेको भन्दै बचतकर्ता आन्दोलनमा सञ्चालकहरूलाई कडा कारबाही गर्न माग। ठगी आरोपमा पक्राउ परेका इच्छाराज तामाङ सहित 42 जना विरुद्ध मुद्दा दायर। 5 अर्ब 67 करोड 55 लाख रुपैयाँ बिगो दावी। ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमाण्डपको पुनर्निर्माण कार्य सम्पन्न। विक्रम सम्वत 2072 सालको भूकम्पले भत्काएको काष्ठमाण्डपको पुनर्निर्माण सम्पन्न गरियो। बागमती प्रदेशका 28 लाखभन्दा बढी नागरिकले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाए। 18 वर्षभन्दा माथिका 8,22,972 जनाले खोप पाएका छैनन्। उदयपुरमा बरुवा बस पार्क सञ्चालनमा, सवारी व्यवस्थापनसँगै यात्रुलाई सहज। कक्षा 12 को नतिजा सार्वजनिक। नतिजा मेसेज राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट तथा नेपाल टेलिकमको वेबसाइट मार्फत हेर्न सकिने। नायिका करिश्मा मानन्धर कक्षा 12 को परीक्षामा उत्तीर्ण, A+ grade नतिजा आएकोमा खुसी व्यक्त। विश्वका धेरै देशले बुस्टर डोज लगाउन थालिसके पनि नेपालमा तयारी शून्य अवस्थामा। ओमिक्रोनका कारण आउन सक्ने जोखिम कम गर्न तत्काल बुस्टर डोज दिनुपर्ने विज्ञहरूको भनाई। अमेरिकी टेलिभिजन CNN द्वारा नेपाली परिकार मोमोलाई संसारकै स्वादिष्ट खानाको सूचीमा समावेश। नेपाल घुम्न जाने विदेशी पर्यटकमाझ मोमो आकर्षक परिकार।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुद्वारा इमर्जेन्सी सेवा निशुल्क गर्ने स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको निर्देशन लगतै मङ्सिर 19 गतेदेखि निशुल्क सेवा सुरु गरिने। चितवन र पर्सामा एकैसाथ बाघ गणना गरिँदै आजदेखि चितवन राष्ट्रिय निकुञ्जमा 2 दिने तालिम सुरु। विश्व प्रसिद्ध सीताराम विवाह पञ्चमी महोत्सव आजदेखि सुरु, रौनकता बढ्यो। सुस्त भयो बुटवल नारायणगढ सडक विस्तारको काम, अहिलेसम्म 11% मात्र सकियो। सूचनाको महामार्ग बनाउने भन्दै मध्य पहाडी लोकमार्ग सहित सबै जिल्ला सदरमुकामहरूसम्म अप्टिकल फाइबर बिछ्याउन सुरु भएको परियोजना अलपत्र। बाराको महागढीमाई नगरपालिका 10मा परीक्षा स्थगित गरी राजनीतिक दलको चुनाव गरेको विरोधमा विद्यार्थीद्वारा विद्यालयमा तोडफोडसहित आगजनी। नेपाली कंग्रेसको सुदूरपश्चिम प्रदेश अधिवेशनमा संस्थापन र इतर समूह प्यानलसहित चुनावी मैदानमा वीरबहादुर बलायर र नारायण मिश्र भिड्ने। फेवाताल किनारमा रहेको सेती बगरदेखि सराङकोटसम्म सञ्चालन हुने केबल कार छिट्टै व्यावसायिक रूपमा सञ्चालनमा आउने परीक्षण सम्पन्न। साताको अन्तिम दिन शुक्रबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 91,300 रुपैयाँ कायम, चाँदीको मूल्य प्रति 10 ग्राम 1020 पैसा कायम। युरोपमा फेरि पनि कहाली लाग्दो सैन्य टकराव हुन सक्ने रुसको चेतावनी, पूर्वी युरोपमा नेटो गठबन्धनको विस्तार रुसलाई मान्य नहुने भनाई। श्रीलङ्कामा नोभेम्बर महिनामा 4000 भन्दा बढी व्यक्तिमा डेङ्गु संक्रमण, डेङ्गु र कोरोना संक्रमणका लक्षण उस्तै हुने भएकाले सतर्कता अपनाउन आग्रह। जर्मनीद्वारा खोप नलगाउने व्यक्तिका लागि देशव्यापी लकडाउनको घोषणा, खोप नलगाएका व्यक्तिलाई अनिवार्य खोप लगाउन आह्वान। कोरोनाको नयाँ भेरिएन्ट देखिएपछि अमेरिका प्रवेशमा कडाई, यात्रुले अनिवार्य कोरोना परीक्षण गरेको हुनुपर्ने। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण दक्षिण अफ्रिकामा तीव्र गतिमा फैलिँदै पछिल्लो एकै दिनमा 11,500 नयाँ संक्रमित थपिए। साउदी अरब र युएईमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित भेटिए। दुवै मुलुकका स्वास्थ्य मन्त्रालय मार्फत संक्रमण भेटिएको जानकारी। भारतको प्रदूषण नियन्त्रणका लागि भारतका एक उद्यमीद्वारा नयाँ विधिको विकास, भारत सरकारसँग विकल्पका लागि तयार हुन आग्रह। अखिल नेपाल फुटबल संघ एन्फा र फिफा रेफ्रीहरू बीचको विवाद तत्कालका लागि समाधान। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र रेफ्रीहरूबीच वार्तापछि राजीनामा फिर्ता लिए।